सामाजिक सञ्जालमा कलाकारहरूका बारेमा विभिन्न हल्ला चलिरहनु सामान्य हो। प्राय यस्ता हल्लाहरूमा नाम जोडिएका कलाकारहरू कि त आक्रोशित हुन्छन् कि त स्पष्टीकरण दिन्छन्। तर यति बेला एउटा यस्तै चर्चाले भन्दा बढी यसमा जोडिएकी एक कलाकारको अनपेक्षित प्रतिक्रियाले तहल्का मचाएको छ। चर्चा चलेको छ कलाकार सिसन बानिया र गुराँस नानी बीच प्रेम सम्बन्ध रहेको। यो हल्ला यति बेला सामाजिक सञ्जालमा आगोसरी फैलिएको छ। तर जहाँ अन्य सेलिब्रेटीहरू यसरी नाम जोडिँदा क्यारेक्टर एसोसिएसन वा हाम्रो सम्बन्धलाई गलत अर्थ लगाइयो भन्दै कडा प्रतिक्रिया दिन्छन्, त्यहाँ गुराँस नानी भने आफ्नो नाम सिसन बानिया जस्तो चर्चित र युवाहरूको आइडल व्यक्तिसँग जोडिन पाउँदा दङ्ग परेको र रमाइलो लागेको बताएकी छिन्। पहिलो पटक गायक दुर्गेश थापाको नयाँ गीतको म्युजिक भिडियो सुटिङमा भेटेकी गुराँसले भेटपछि सिसन झन बढी राम्रो लागेको कुरा समेत खुलेर बताएकी छिन्। यो प्रतिक्रिया सामाजिक सञ्जालका प्रयोगकर्ताहरूका लागि पनि अप्रत्याशित बनेको छ। कसरी सुरु भयो यो चर्चा? गायक दुर्गेश थापा यति बेला आफ्नो नयाँ गीतको तयारीमा छन्। सोही गीतको म्युजिक भिडियोमा सिसन बानिया, गुराँस नानी र ब्ल्याक मेम्बा पनि देखिँदैछन्। भिडियो छायाङ्कनका क्रममा खिचिएको दुर्गेश, सिसन र गुराँसको नागिन डान्स सहितको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भयो। यसै क्लिप र भिडियोमा सँगै काम गरिरहेका कारण सिसन र गुराँस नानी बीच प्रेम सम्बन्ध रहेको अटकलबाजी सुरु भएको हो। गुराँसको प्रतिक्रियाको अर्थ के हो? गुराँस नानीले सिसनप्रति दिएको सकारात्मक प्रतिक्रियालाई धेरैले फरक फरक रूपमा विश्लेषण गरिरहेका छन्। तर गुराँसले गायक दुर्गेश थापाप्रति पनि उत्तिकै राम्रो धारणा राखेकी छिन्। यसले उनको भनाइलाई केवल सिसनप्रतिको व्यक्तिगत प्रेम मात्र नभई एक कलाकारको रूपमा गरिने सम्मान वा आफूलाई मनपर्ने व्यक्तिसँग नाम जोडिँदाको स्वाभाविक खुसीको रूपमा बुझ्न सकिन्छ। उनको बडी ल्याङ्ग्वेज वा समग्र अभिव्यक्तिमा सिधै प्रेम सम्बन्धमा रहेको जस्तो कुनै सङ्केत देखिँदैन। सायद सामाजिक सञ्जालका हल्लाहरूलाई उनले चोरले म चोर हुँ भन्दैन वा भुक्ने कुकुरले टोक्दैन जस्ता उखानका रूपमा लिएकी छिन् र त्यसलाई गम्भीरताका साथ प्रतिक्रिया दिनुपर्ने ठानेकी छैनन्। बरु यस्ता हल्लाले आफ्नो चर्चा बढेकोमा उनी खुसी छिन्।